स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी दिव्यै नमः। लाइफुके टेलिभिजन अध्यात्मक युट्युब च्यानल हेरेर बस्नुहुने श्रद्धालु भक्तजनहरूमा सधैँ झैँ म माघ मास महात्म्य अन्तर्गतको श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेकी छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री स्वस्थानी महामाया। श्रद्धालु भक्तजन, माघ मास महात्म्यको कथा अन्तर्गत आज म यहाँहरूमाझ आठौं अध्यायको कथा लिएर उपस्थित भइसकेकी छु। कथा अवधिभर एकचित्त भएर उनै जगदीश्वरीलाई सम्झेर सम्भव भएसम्म चन्दन अक्षता फूल लिएर कथा श्रवण गर्नुभन्दा अगाडि म सधैँ झैँ यहाँहरूलाई प्रथम श्लोक श्रवण गराउन गइरहेकी छु। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः शङ्खपदोक्रमपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति योमयोगिनो यस्यान्तं न विदुसुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लं भरमल्लिका मालालङ्कृतकुण्डलप्रबिल सन्मुक्तवाली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतो मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचल पङ्गुलङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्या प्रसाद दक्ष्यामि नारायण कथामिमम्। नारायणे नमस्कृत नर चैव नरोत्तमं देवीं सरस्वती ततो व्यासो जय मुदीरयेत्। श्रद्धालु भक्तजन, माघ मास महात्म्य अन्तर्गतको आठौं अध्यायको श्री स्वस्थानी जगदीश्वरी महामाया जगदीश्वरीको कथा श्रवण गराउन गइरहेकी छु। एकचित्त भएर सम्भव भएसम्म पुष्पाञ्जली लिएर श्रवण गरिदिनुहोला। अथो अष्टमो अध्याय यानि कि आठौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबै हाहाकार गरी 10 दिशामा भागे। एउटाले अर्कोसित भन्न थाले, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुले सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता चक्रधारी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्छ। यस्तो कुरा गर्दै सबै आआफ्नो घरतिर लागे। सबै विपक्षी कुलेलम भएको देखेर काल जस्तो महावीर वीरभद्र रिसले ओठ टोक्दै नागले सास फेरे झैँ सास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जँदै दक्षमाथि जाई लागे। दक्ष प्रजापतिको टुप्पी समाई भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैँले महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्, तँ जस्तो पापी अरू यस संसारमा कोही छैन। महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भनिथिस्। यसै बखतमा तेरा ज्वाइँहरू कहाँ गए? अब आफ्नो हितैषीहरूलाई डाकी आफ्नो प्राण बचा। तेरो यज्ञ शङ्कर नभई कसरी पूर्ण गर्दो रहेछ हेरौँ त। अब तँलाई पनि यस यज्ञमा होम गर्न सके हामी सबैलाई सन्तोष होला भनेर बुझाएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होम दिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली, नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत प्रेत पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिव निन्दक दक्षको नाश गर्यौ। हे वीर, तिमी समान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाच्न गाउन थाले। हे ऋषि, वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसकी आँधीले केराको थाम ढलाए झैँ भूमिमा ढली मूर्छा परिन् र एकछिनमै चेष्टा भयो र आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टासम्म छैन। यस्ता मूर्खलाई नाश गरेर तपाईको के चल्ला? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार।
गर। वीरभद्र आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शंकर पनि तिमी, आदि अनादि सब तिमी नै हौ। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर पतिको सबै अपराधलाई मूर्ख जानी क्षमा गरी पति दान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताको आकाशबाट फूल वर्षाएर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिले सबै प्रसन्न भए। तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरी बिउताइदिनेछु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हवस् भनी अञ्जली बाँधी उभिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले छाग मुख बोकाको टाउको भएको पति साथै वीरभद्र महाकालीलाई दण्डवत गरेर आफ्नो घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता, यक्ष, किन्नर, दानव, नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भिरिङ्गी प्रथम गण आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता, यक्ष, गन्धर्व आदि कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसकेपछि उसकी स्त्री वीरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो अनि यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवनदान दिएर आए भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, हे वीरभद्र महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिमीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसाली, हा सती, कैलाश शून्य तुलाई मलाई एक्लै यस्तो अवस्था पारेर कता गयौ तिमी? धैर्य छोडी भुइँमा भनी धैर्य छोडी भुइँमा ढली मूर्छा भए। केही बेर चेष्टा भएर, हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरो अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ, अब म कसलाई सुनाउला? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनी मुड्कीले छातीमा ठोक्दै आँखादेखि बलिन्द्र धारा आँसु बगाउँदै फेरि भन्नुहुन्छ, विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हित भावले रक्षा गरेर राख्थ्यौ, अब ती सबैको रक्षा को गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरो पाउ धुन चाँडै आउँथ्यौ, अब त्यो को धोइदेला? हे प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्नो हातमा राख्ने, कहिले मोही खाने, कहिले रुने, यस्तो अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बहुला जस्तो भएर पृथ्वी भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन। निधाए जस्तो भएर शिवको पीठमा रहिरहिन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एक तत्र भएर मुनिहरूले ठूलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठूला ठूला ऋषि मुनिहरूले ज्ञानकुण्डका विषयमा बहस गरिरहेका थिए। त्यस बेला आफ्नो सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसका बाद दक्ष प्रजापतिका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरेर तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्नो आसनमै बसिरहेर उनले दक्षलाई प्रणाम समेत पनि गरेनन्। त्यस्तो देखेर दक्ष अत्यन्तै क्रोध भयो र सभाका मध्येमा सबलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कयो र करायो कि यो पाखण्डी दुर्जन पापी पगला ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नशेषबाज हमेसा स्त्रीमै आसक्त रहन्छ। सब सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणाम समेत गरेन। यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरूले सब सुन, म यसलाई बहिष्कार गर्दैछु।
आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता राता भएर उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उसले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिव तोलाई जान्दैनस्? यो जो तैँले भृगु आदि ऋषि मुनिको बीचमा महाप्रभु शिवजीको उपवास गरिस्, यो तेरो घमण्ड हो। अब म पनि शिवको प्रभावले तँलाई श्राप दिन्छु कि तँ सहित सारा ब्राह्मणहरूले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रुद्ध नन्दीश्वर यस प्रकारले श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शंकरले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन। तिमी वास्तवमै यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्नो सबै गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथ लिएर आफ्नो बाटो लागे। त्यहीदेखि दक्ष प्रजापति शिव निन्दक कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउनेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथाय महादेव पृथ्वी भ्रमण नामो अष्टौं अध्याय। श्रद्धालु भक्तजन, यहाँहरूले अष्टौं अध्यायको कथा पनि श्रवण गरिसक्नु भएको छ। अब हातमा लिएको चन्दन अक्षतालाई एकचित्त भएर अन्तिम श्लोकको लागि एकचित्त भएर बस्नुहोला। उपनयन्तु मंगलव सकल जगल मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशो यक्षोभरहितो भ्रमण सन्तु निर्भय अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सधन सन्तु जीवन्तु शरद शतम। तत्र गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग। या कुन्देन्दुखरहारधवला या शुभ्रा वस्त्रावृता या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रविधि देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चट जाड्यापहा। कायेन वाचा मन सिद्धिया बुद्ध्यात्मना वा प्रकृति स्वभाव तत् करोमि इति सकल परस्मै नारायणेति समर्पणित। श्रद्धालु भक्तजन, हातमा लिएको पुष्पाञ्जली उनै श्री जगदीश्वरीलाई सम्झी, आफ्नो अगाडि भएको श्री स्वस्थानी मोहमायालाई सम्झी हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्थानी मोहमाया जगदीश्वरीको चरण कमलमा राखी दण्डवत गर्नुहोस् र सबैले आरती गर्न सक्नुहुनेछ। श्रद्धालु भक्तजन, यहाँहरूले आठौं अध्यायको कथा पनि श्रवण गरिसक्नु भएको छ। भोलि यसै समयमा नवौं अध्यायको कथा श्री स्वस्थानी जगदीश्वरीको कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म अध्यात्मक युट्युब च्यानल तथा लाइफ ओके टेलिभिजन तथा विभिन्न युट्युब च्यानललाई हेरिदिनुहोला भन्दै जय श्री राधे, जय श्री स्वस्थानी।